प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्न संघीय सरकारले सबै स्थानीय तहलाई परिपत्र गरे अनुसार पोखरा महानगरमा पनि बेरोजगारको तथ्याङ्क संकलन भएको छ। तर असारको पहिलो सातासम्म पनि पोखरामा प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन भएको छैन। महानगरका 33 वडा मध्ये 21 वटामा 388 जनाले रोजगारीको लागि आवेदन दिएका छन्। तर महानगरले ती निवेदन अहिलेसम्म अध्ययन गरेको छैन।
हामीले सम्पूर्ण वडाहरूलाई सूचना पठाइसक्यौँ, चिठी पठायौँ, आयोजनाहरू छनौट गर्नुहोस् भन्यौँ। त्यहाँ हाम्रो कार्यविधिमा 8-9 वटा शीर्षकमा रहेर आयोजना छनौट गर्ने हामीलाई त्यो शीर्षकहरू राखेको छ। त्यहाँ त्यो आयोजना छनौट गर्नको लागि हामीले वडाहरूलाई चाहिने पत्रचार गऱ्यौँ। त्यो वडाहरूको कतै कार्यव्यस्तता र यो कार्यक्रम सम्बन्धी अलि धेरै गम्भीर नभएको कारण सम्पूर्ण वडाहरूले चाहिने हामीलाई यो आयोजनाहरू पठाउनु भएन। हामीलाई 10-12 वटा मात्रै आयोजनाहरू प्राप्त भए। त्यसमा हामीले चाहिने आयोजनाहरू छनौट गऱ्यौँ र अहिले यो दुईवटा वडाहरूमा हामीले यो कार्यक्रम शुभारम्भ गर्ने तर्खरमा छौँ।
बेरोजगारको तथ्याङ्क सङ्कलन गर्ने ओडाले आफै आयोजनाको पनि छनौट गर्नुपर्ने थियो। कार्यविधिमा सिँचाइ, कृषि, ग्रामीण खानेपानी, स्वास्थ्य तथा सरसफाई, शिक्षा, वन तथा जलाधार, पर्यटन र स्थानीय आवश्यकता अनुसारको काम लगाउन सक्ने व्यवस्था छ। ओडाहरूले काम दिने मान्छे त खोजे, तर उनीहरूलाई दिने काम भने खोज्न सकेनन्।
आर्थिक वर्षको अन्तिममा आएको हुनाले अब बजेट एकैचोटि कार्यान्वयन गर्नलाई, बेरोजगारीलाई काममा लगाउनलाई कार्यविधि चाहियो, योजना चाहियो। त्यो कारणले गर्दा नै ढिलो भएको छ। अर्को आर्थिक वर्षबाट यसलाई चाहिँ चुस्त दुरुस्त व्यवस्थापन गरेर लैजानुपर्छ। यो कार्यविधिको स्पष्टता नभएको कारणले गर्दा हामी वडामा चाहिँ अलि ढिलाइ हुन गएको हो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट कार्यक्रमका लागि पोखरा महानगरपालिकामा 1 करोड बजेट आएको छ। देशका केही स्थानीय तहमा प्रधानमन्त्री रोजगार कार्यक्रमको पैसा मकै गोड्न र झारू खेल्न प्रयोग भएको भन्दै आलोचना पनि भइरहेको छ। तर पोखरा महानगरले भने केही काम नै नगरी बजेट फ्रिज गर्न लागेको छ, जसले गर्दा रोजगारका लागि नाम लेखाएकाहरू महानगरप्रति असन्तुष्ट छन्। हिमालय टेलिभिजनका लागि पोखराबाट विमल तिवारीको रिपोर्ट।